बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा प्रमुख पार्टीहरू संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सकसमा परेको देखिएका बेला संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउन लागेको प्रधानमन्त्रीद्वारा पार्टी बैठकमा जानकारी माओवादी केन्द्रका प्रवक्ता भन्छन्।
उहाँको आगमनले देशभित्र पनि एउटा सकारात्मक वातावरण बनाउन सहयोग पुग्छ। खास गरी अन्तर्राष्ट्रिय समुदायमा यसमा सकारात्मक बनाउन सहयोग पुग्छ भन्ने लाग्छ।
चर्चा नेपालगञ्जमा लगाइएको कर्फ्यू र सुदूरपश्चिममा भुइँचालोको असरबारे पनि अनि जलवायु परिवर्तनको सङ्कटका कारण संसार ध्वस्त हुने चरणमा पुग्न लागेको पोप फ्रान्सिसको चेतावनी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युरोपेली संघका सदस्य राष्ट्रहरू शरण माग्ने र अनियमित आप्रवासी सम्बन्धी विषयलाई सम्बोधन गर्ने विषयमा एउटा सहमतिमा पुगेका छन्। प्याक्ट अन माइग्रेसन एन्ड असाइलमले सबैभन्दा धेरै आप्रवासी पुग्ने गरेका इटली तथा ग्रिसमाथिको भार कम गर्न र इयुका अरू सदस्य मुलुकमा स्थानान्तरण गर्न चाहेको छ। आप्रवासी स्वीकार्न नमान्ने पोल्यान्ड र हङ्गेरी सहितका केही सदस्य राष्ट्रले शरणार्थी लिने गरेका मुलुकलाई रकम दिनुपर्ने हुन्छ। पोप फ्रान्सिसले जलवायु परिवर्तनका कारण संसार ध्वस्त हुन लागेको र त्यसलाई सम्बोधन गर्न विश्वका नेताहरू असफल भइरहेका बताएका छन्। परिवर्तनका लागि ठोस कदम नचाल्ने तर जलवायु परिवर्तनबारे चिन्तित देखिने गरी प्रस्तुत हुने मनस्थितिबाट विश्व नेताहरू बाहिर निस्किनुपर्ने उनको तर्क छ। क्याथोलिक गिर्जाघरका अगुवाहरूको शिखर बैठकका क्रममा सार्वजनिक गरेको आफ्नो नयाँ दस्तावेजमा पोपले धनी देशहरूमा अपनाउने गरिएको गैर जिम्मेवार जीवनशैलीमा परिवर्तन ल्याउन अपिल समेत गरेका छन्। संयुक्त राज्य अमेरिकाको उदाहरण दिँदै उनले त्यहाँ प्रति व्यक्ति कार्बन उत्सर्जनको मात्रा विपन्न देशका एक व्यक्तिले भन्दा 7 गुणाले बढी भएको उल्लेख गरेका छन्। रसायनशास्त्रतर्फको यस वर्षको नोबेल शान्ति पुरस्कार न्यानो टेक्नोलोजीमा विशिष्ट योगदान पुर्याएका 3 जना वैज्ञानिकले पाउने भएका छन्। नोबेल पुरस्कार समितिले मुङ्गी बावेन्डी, लुई ब्रुस र अलेक्सी एकिमोभलाई संयुक्त रूपमा प्रदान गर्ने घोषणा गरेको हो। वैज्ञानिक त्रयले क्वान्टम डटको खोजी र संश्लेषण गरेका थिए। क्वान्टम डट भनिने सूक्ष्म कणका विशिष्ट गुणहरू हुन्छन् र तिनले अहिले टेलिभिजनको स्क्रिन एवं एलइडी बत्तीबाट आफ्नो प्रकाश फैलाउँछन्। तिनले रासायनिक प्रतिक्रियामा उत्प्रेरकको काम गर्छन् अनि शल्यक्रिया गर्दा तिनको स्पष्ट प्रकाशले ट्युमरका कोषलाई देखिने गरी उज्यालो पारिदिन सक्छ। सौर्य प्यानलमा पनि तिनको प्रयोग हुन्छ। ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनकले लन्डन र उत्तरी सहर म्यान्चेस्टर बीच तीव्र गतिको रेल चल्ने लाइन बनाउने योजना रद्द गरेका छन्। HS2 भनेर चिन्ने उक्त रेलवे लाइन भने लन्डनदेखि बर्मिङहमसम्म चाहिँ सञ्चालन हुनेछ। लिड्ससम्म HS2 पुर्याउने योजना भने 2 वर्ष अघि नै रद्द गरिएको थियो। ग्रेटर म्यान्चेस्टरका मेयरले HS2 सम्बन्धी निर्णयले उत्तरी इङ्ल्यान्डका मानिसहरू दोस्रो दर्जाका नागरिक हुन् भन्ने सन्देश दिएको टिप्पणी गरेका छन्। र भारत सिक्किमको टिस्टा नदीमा अचानक आएको बाढीले बगाउँदा कम्तीमा 23 जना सैनिक हराइरहेका छन्। मुसलधारे पानी परेर अनि नजिकैको एउटा बाँधबाट पानी छोडिँदा पनि बाढी आएको विवरणमा जनाइएको छ। नेपाल र चीनसँग सीमा जोडिएको उक्त क्षेत्रमा खैरो पानी बगिरहेको भिडियो फुटेजमा देखिन्छ। बाढीले 2वटा पुल बगाएको छ भने प्रसारण लाइनमा समेत क्षति पुर्याएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सदाशयताको खाँचोमा जोड दिइरहेका बेला संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउन लागेको प्रचण्डको पार्टीका नेताले जनाएका छन्। महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमणले विभिन्न विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकृष्ट गर्न सहयोग पुग्ने नेताहरूको विश्वास छ। देशभित्रकै कतिपय पार्टी र विज्ञहरूले संक्रमणकालीन न्याय सम्बन्धी सरकारले प्रस्ताव गरेको कानूनले अन्तर्राष्ट्रिय मान्यता नपाउने चेतावनी दिने गरेका छन्। यसअघि सन् 2008 को अक्टोबरमा तत्कालीन महासचिव बान की मुन काठमाडौँ आएका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि भएको निर्वाचनबाट त्यति बेला माओवादी सरकारमा पुगेको थियो। उस बेला पनि प्रचण्ड नै प्रधानमन्त्री थिए। पार्टीको बैठकमा प्रचण्डले महासचिव गुटेरसको नेपाल भ्रमणबारे जानकारी गराएको बताउँदै नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले हाम्रा संवाददाता सञ्जय ढकालसँग भने,
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर त उहाँ त्यतैबाट चीन जानुभयो। चीनबाट फर्केर आएपछि त हिजो पहिलो पटक पदाधिकारीको बैठकमा ब्रिफ गरिएको हो नि। त्यसो भएको हुनाले समग्र ब्रिफ गर्ने क्रममा त्यो कुरा चाहिँ उहाँले भन्नुभएको हो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ भनेर। त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँले चाहिँ मिटिङहरूमा भाग लिनुभयो। त्यसमध्ये मुख्य मुख्य कुरा भन्दाखेरि यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भन्ने हिसाबले उहाँले प्रस्तुत गर्नुभएको।
नेपालले लामो समयदेखि शान्ति प्रक्रियाको लागि टुङ्ग्याउने कोसिस गरिराखेको छ होइन। अब यी विषयहरूमा यो भ्रमणले के कस्तो होला भन्ने आशा के छ? प्रधानमन्त्रीज्यूको के छ, तपाईँको पार्टीको के छ?
होइन, स्वाभाविक रूपमा अब विश्व संस्थाको महासचिवको आगमनले चाहिँ देशभित्र पनि एउटा सकारात्मक वातावरण बनाउन सहयोग पुग्छ। खास गरी अन्तर्राष्ट्रिय समुदायमा यसमा सकारात्मक वातावरण बनाउन सहयोग पुग्छ भन्ने लाग्छ हामीलाई।
अन्त्यमा अग्निजी, तपाईँहरूले संसदमा बिल पनि दर्ता भएको छ टिआरसी सम्बन्धी होइन, उहाँ आउनुभन्दा अगाडि नै त्यसलाई टुङ्गोमा पुर्याउँदा के एफोर्टहरू गर्नुहुन्छ कि के छ?
अधिकतम प्रयत्न भइरहेको छ, तर अब फेरि ठ्याक्कै सहमति भए भए झैँ पनि हुन्छ, तर सहमति चाहिँ भइसकेको छैन। त्यो बिललाई चाहिँ पास गर्न पाए फेरि अर्को राम्रो वातावरण बन्थ्यो।
संयुक्त राष्ट्रसङ्घसँग नेपालको साइनो खास गरी शान्ति सेना, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य, शान्ति प्रक्रिया अनि अन्य आर्थिक सामाजिक विकासका मुद्दाका कारण गहिरो गरी जोडिएको छ। अहिले नेपाल विश्वभरि शान्ति सैनिक पठाउने दोस्रो ठूलो देश हो। सन् 1991देखि 1994सम्म राष्ट्रसङ्घका निम्ति नेपालका स्थायी प्रतिनिधि रहेका जयराज आचार्य राष्ट्रसङ्घका महासचिवको भ्रमण निकै महत्त्वपूर्ण हुने र त्यसले कुनै न कुनै रूपमा नेपालको मुद्दा अन्तर्राष्ट्रिय समुदाय माझ पुर्याउन मद्दत गर्ने बताउँछन्। उनका अनुसार कुनै खास आयोजना वा सहयोगका आकांक्षा छन् भने महासचिव आएको बेला ठोस प्रस्ताव दिन सक्नुपर्छ।
सगरमाथा लानु पर्यो होइन, हेलिकप्टरमा हिउँ सुकेको देखाउनु पर्यो, हिमतालहरू चाहिँ को दुर्दशा भएको देखाउनु पर्यो लगेर, अनि चाहिँ सँगसँगै कङ्क्रिट चाहिँ जलवायु विज्ञ, इन्जिनियरहरू चाहिँ अर्थविदहरू, कूटनीतिज्ञहरूले बनाएको एउटा चाहिँ रिपोर्टको फाइल पनि उहाँको हातमा थमाउनु पर्यो क्या।
सन् 1955मा राष्ट्रसङ्घको सदस्य बनेको नेपालमा अहिलेसम्म 6 जना महासचिव भ्रमणमा आइसकेका छन्। विश्वकै उच्च कूटनीतिज्ञ पनि भनिने राष्ट्रसङ्घका महासचिवको पद राष्ट्र प्रमुख सरह नै सम्मानित मानिन्छ। अर्को विषय, सामाजिक सद्भाव भड्किने सम्भावनालाई ध्यानमा राख्दै हिजोदेखि नेपालगञ्जमा लगाइएको कर्फ्यू आज पनि जारी रह्यो। उत्तेजित बनेको देखिएको त्यहाँको वातावरण शान्त बन्दै गएको अधिकारीहरूले जनाएका छन्। तर चाडपर्व मनाउन भारतबाट फर्किने नेपालीहरूले समस्या बेहोर्नु परेको गुनासो गरेका छन्। नेपालगञ्जबाट विमला चौधरीले पठाएको रिपोर्ट।
हिजो कर्फ्यूको समयमा पनि सुरक्षाकर्मीको आँखा छल्दै ढुङ्गामुढा गर्ने प्रदर्शनकारीहरू आज कहीँ कतै नदेखिएको बाँके प्रहरीले जनाएको छ। बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक सन्तोष सिंह राठौर।
एकदम शान्त छ। सुरक्षाकर्मीहरू, प्रहरीहरूको कारणले गर्दा मात्रै शान्त भन्नुभन्दा पनि यहाँको आम नागरिक जो चाहिँ विभिन्न कारणले गर्दा चाहिँ केही तत्त्वहरूले खेल्ने मौका पाएका थिए दुई चार दिन अगाडि, त्यो तत्त्वहरूलाई बहिष्कार गर्नुपर्छ। त्यो तत्त्वलाई समाजमा फेरि चाहिँ टाउको उठाउन दिनुहुन्न भन्ने आम जनमानसको चाहिँ भावना छ। यो कर्फ्यूको लागेको कारणले गर्दा त्यस्ता तत्त्वहरूले फेरि चाहिँ टाउको उठाउन सक्छन् भनेर उहाँहरूले हामीलाई पूर्ण रूपमा चाहिँ सहयोग गर्नुभएको छ।
अनिश्चितकालीन कर्फ्यूका कारण आज दोस्रो दिन पनि स्वास्थ्य संस्था बाहेक कुनै कार्यालय, पसल, कल कारखाना तथा विद्यालय खुल्न सकेनन्। भारतबाट काम गरेर आउने थुप्रै नेपाली घण्टौंसम्म जमुनाहा नाकामा अलपत्र परे। नाकामा भेटिएका दाङका किशोर आचार्य र जुम्लाका गगन तिरुवाले भने,
धेरै गाह्रो भइरहेछ नि। हेर्नु न, कति मान्छेहरू अहिले पनि देखिरहेको, यहाँ बसिरहेको छ, कोही चाहिँ बन्द छ भने सुनेर कोही लखनऊतिर बस्नुभयो। थुप्रै हामीसँगै आएको टोलीहरू पनि यस्तो अवस्थामा हामी जान सक्दैनौँ भनेर उहाँहरू लखनऊमै बस्नुभयो 12-13 जना।
सास्ती नै सकेन भने गाडी समयमा पाइएको छैन होइन, खाना खाइएको छैन, बोर्डरमा रोक्यो, त्यसपछि गाडीमा 2 घन्टा गाडीमा रोक्यो। जति सक्दो छिटो यो समाधान भयो भए हामी खुसी हुन्थ्यौँ। जुम्ला जाने मान्छे हो।
नाकामा अलपत्र परेका नेपालीलाई बसको व्यवस्था सहित निषेधित क्षेत्र पार गराएर गन्तव्यमा जानका लागि सहजीकरण गरेको बताउँछन् इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज मिनबहादुर विष्ट।
इन्डियामा 3 दिन 4 दिन भएर रहेछ ट्रेन नआएको रुपैडियामा 14 देखि 1500 जनाको हाराहारीमा यहाँबाट चाहिँ हाम्रो नेपाली दाजुभाइहरू आफ्नो गन्तव्य स्थानमा जानुभयो।
जिल्लाका सबै पक्षसँग प्रशासनले आज पनि छलफल गरेको छ। सबैको प्रतिबद्धता अनुसार अब नेपालगंजलाई पहिलेकै अवस्थामा फर्काउन सकिने इन्सेक लुम्बिनी प्रदेशका संयोजक भोला महतको भनाइ छ।
दुवै पक्षले जुलुसहरू निकाल्दाखेरिका क्षतिहरू अथवा जुन खालका तिक्तताहरू देखे त्यसलाई अब भुलेर हामीले सद्भावकै भाइचारा बन्धुत्वकै बाटोमा लाग्नुपर्छ, अनि मात्रै सबैको हित हुन्छ भन्ने मलाई लाग्छ। र सबैले त्यो प्रतिबद्धता जारी गर्न सकियो भने कर्फ्यू पनि बिस्तारै हट्दै जान्छ र सामान्य स्थिति बन्दै जान्छ नेपालगञ्जको भन्ने मलाई लाग्छ।
दुई धार्मिक समूह बीचको तनाव चुलिएपछि जारी गरिएको कर्फ्यू खुकुलो पार्ने या हटाउने विषयमा सुरक्षा समितिको बैठकबाट निर्णय गरिने बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिए। विमला चौधरी, बीबीसी नेपालगंज।
अर्को विषय, हिजो भुइँचालो गएको पश्चिम नेपालका कतिपय जिल्लामा पटक पटकको परकम्पका कारण अझै पनि त्रास देखिन्छ। कैयौँ मानिसहरूले गएको रात खुला चौरमा बिताए। घरहरू भत्किनुका साथै केही मानिसहरू घाइते भएका थिए। सुर्खेतबाट प्रकाश पन्त भन्छन्,
भूकम्पले घरहरू भत्काइदिएपछि अहिले खुला आकाशमा पाल टाँगेर बसिरहेका सुदूरपश्चिमका भूकम्प पीडितहरू फेरि पनि भूकम्प आउने हो कि भन्ने त्रासले गर्दा रातभरि निद्रा नलाग्ने बताउँछन्। जीवनमा पहिलोपल्ट यस्तो खालको विपत्तिमा परेको बताउने बझाङकी निशा सार्की।
हामीलाई डरै लागेको छ, भूकम्प पनि बेला बेला आउँदैछ, कता जाउँ के गरौँ भनेर त्यस्तै जोखिममा बसेको छ। शरीर सर रोक्नै सकेको छैन, कामेको कामै छ।
मंगलबार दिउँसो गएको भूकम्पले सुदूरपश्चिमका विभिन्न जिल्लामा क्षति पुर्याएको छ। दिउँसोतिर आएको हुनाले भूकम्पले मानवीय क्षति नगरे तापनि व्यापक रूपमा घरहरू भत्किएका र चर्किएका छन्। महिला, बालबालिका र वृद्ध वृद्धालाई थप समस्या भएको प्रभावितहरू बताउँछन्। भूकम्पले घर चर्किएपछि खाना बस्नको निकै समस्या भएको लक्ष्मी सार्की बताउँछन्।
सबै घरहरू भत्किएर सब पालमुनिको बास छ, एकदमै समस्यामा छ हजुर। रात बाहिर पाल टाँगेर यसरी बिताइरहेको छ हजुर, सबै एक ठाउँमा बसेर त्यस्तै यस्तै छ, भित्र बस्न सक्ने अवस्था छैन।
थलारा गाउँपालिका 7 का वडा अध्यक्ष कृष्ण सार्की भूकम्प प्रभावितलाई तत्कालका लागि पालहरूमा बस्ने व्यवस्था मिलाइएको दावी गर्छन्।
ती टर्नेल हाउसका पालहरू लिएर हामीले एउटा साइडतिर बस्ने वातावरण मिलाएका छौँ र अब एकल महिला पनि छन्, साना साना बालबच्चा छन्, अब एकदमै गाह्रो स्थिति छ हजुर।
स्थानीय तहले सहायता दिए तापनि त्यो पर्याप्त नभएको भूकम्प प्रभावितहरू बताउँछन्। भूकम्पले सुदूरपश्चिमका बझाङ, बाजुरा, अछाम, डोटी, दार्चुला, बैतडी लगायतका जिल्लाका घरहरूमा धेरै असर पुर्याएको बताइएको छ। ढाँचा फाटेको जमिनमा धेरै दिन बस्न नसक्ने भएकाले आफूहरूलाई सुरक्षित ठाउँमा सार्न कतिपयले सरकारसँग माग समेत गरेका छन्। बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डे भूकम्पबाट क्षति भएका घरहरूको पुनर्निर्माणको लागि पहल थालिएको बताउँछन्।
जुन क्षतिग्रस्त घरहरूको पुनर्निर्माण गर्ने र चाहिँ घरबार विहीन भएकोलाई पुनर्स्थापित गर्ने कार्यका लागि आवश्यक प्राविधिक सहयोग गर्नका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अनुरोध गर्ने भनेर निर्णय गरेको छ।
सुदूरपश्चिम प्रहरी कार्यालयका अनुसार भूकम्पबाट अहिलेसम्म 27 जना सर्वसाधारण घाइते भएका छन् भने टिमुर टिम्न जंगल गएका एकजना भने सुक्खा पहिरोमा परेर बेपत्ता भएका छन्। सरकारी अधिकारीहरूका अनुसार भूकम्पका कारण 76वटा निजी घरहरू पूर्ण रूपमा भत्किएका छन् भने करिब 300वटा घरहरूमा आंशिक क्षति पुगेको छ। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। पोप फ्रान्सिसले जलवायु परिवर्तनको सङ्कटका कारण संसार ध्वस्त हुने चरणमा पुग्न लागेको भन्दै चेतावनी दिएका छन्। विश्वका निर्णयकर्ता निकायहरू प्रभावकारी नभएको भन्दै आलोचना समेत गरे। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट।
जलवायु परिवर्तन सम्बन्धी एउटा दस्तावेजमा पोप फ्रान्सिसले कडा शब्दमा यसका कारण अपूरणीय क्षति पुगिसकेको बताएका छन्। जलवायु परिवर्तनको प्रमुख कारण मानिसहरू रहेको कुरा अस्वीकार गर्न असम्भव रहेको भन्दै उनले यसको असरलाई अस्वीकार गर्नेहरूको पनि आलोचना गरेका छन्। उनले सन् 2015मा बिशपहरूका लागि जारी गरेको पठन दस्तावेजले क्याथोलिक गिर्जाघरमा ठूलो परिवर्तनको संकेत गरेको थियो। त्यसयता उनले जलवायु परिवर्तनको सामनाका लागि ठोस कदम चाल्न राजनीतिज्ञहरूलाई बारम्बार आग्रह गरिरहेका छन्। उनले पश्चिमा विश्वमा उनकै शब्दमा गैर जिम्मेवार जीवनशैली बढेकोमा समेत आलोचना गरेका छन्। त्यस्तो जीवनशैलीको दीर्घकालीन असर पर्ने भन्दै उनले यसमा व्यापक परिवर्तन ल्याउन आह्वान गरेका छन्। अमेरिकामा उत्सर्जनको दर चीनको भन्दा दोब्बर र गरिब देशहरूको भन्दा 7 गुणा बढिरहेकोमा उनले ध्यानाकर्षण गराएका छन्। मानिसहरूको गतिविधिका कारण कार्बन डाइअक्साइड उत्सर्जन बढेका कारण विश्व तापमानमा वृद्धि भएको प्रति वैज्ञानिकहरूले ध्यानाकर्षण गराउँदै आएका छन्। मानिसहरूले उद्योग र यातायातमा खनिज, तेल, ग्यास र कोइला प्रयोग गर्न थाले यता विश्व तापमान वृद्धि तीव्र भएको वैज्ञानिकहरूले बताएका छन्। सन् 2000मा कायम विश्वव्यापी औसत तापक्रमको कीर्तिमान भङ्ग गर्दै यो जुलाईमा हालसम्मकै सर्वाधिक गर्मी दिन महसुस गरिएको थियो।
बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो अशोक दाहालबाट। यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।